म प्रतिनिधि सभाको चालु पहिलो अधिवेशन अवधिभर भए गरेका काम कारबाहीको संक्षिप्त विवरणको सम्बन्धमा जानकारी गराउँछु। प्रतिनिधि सभाको पहिलो अधिवेशन 2082 साल चैत्र 19 गते बिहिबार प्रारम्भ भई 2082 साल चैत्र 27 गते शुक्रबारसम्म जम्मा 9 दिन चालु रह्यो। जसमध्ये 6 दिनहरूमा 6 पटक बैठक बसी जम्मा 10 घण्टा 50 मिनेट संसदीय काम कारबाहीमा व्यतीत भयो। साथै मिति 2082 साल चैत्र 27 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठक बसी जम्मा 15 मिनेट समय व्यतीत भएको थियो। मिति 2082 चैत्र 27 गते सम्माननीय राष्ट्रपतिद्वारा नेपालको संविधानको धारा 95 बमोजिम प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन प्रारम्भ भएपछि सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको थियो। साथै सम्माननीय राष्ट्रपतिबाट भएको सम्बोधनको लागि सभाले सर्वसम्मतिबाट धन्यवाद प्रस्ताव पारित गर्यो। नेपालको संविधानको धारा 104 बमोजिम प्रतिनिधि सभाले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न र अन्य काम कारबाही नियमित एवं प्रभावकारी बनाउन यस प्रतिनिधि सभाले सभाको नियमावली नबनाएसम्मको लागि प्रतिनिधि सभा नियमावली 2079 बमोजिम नै सभाले आफ्नो काम कारबाही गर्ने प्रस्तावलाई मिति 2082 चैत्र 19 गतेको बैठकले सर्वसम्मतिबाट स्वीकृत भयो। सभाको मिति 2082 चैत्र 19 गतेको बैठकमा पेश भएका मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 मिति 2082 चैत्र 23 गते बसेको बैठकबाट स्वीकृत भयो। मिति 2082 चैत्र 22 गते भएको सभामुख पदको निर्वाचनमा माननीय रवि लामिछाने प्रस्तावक र माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, माननीय अर्थमन्त्री स्वर्णिम वाग्ले र माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री एवं सहरी विकास मन्त्री सुनिल लम्साल समर्थक भई यस सभाका माननीय सदस्य डोल प्रसाद अर्याललाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले सभाले माननीय डोल प्रसाद अर्याललाई सभामुखमा निर्विरोध निर्वाचित गरेको थियो। सभाको यस अधिवेशनमा प्रतिनिधि सभामा दर्ता भएको वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082लाई प्रस्तुत गर्ने कार्य सम्पन्न भयो। त्यसैगरी चालु अधिवेशनमा राष्ट्रिय सभामा उत्पत्ति भएका राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना तथा सञ्चालन विधेयक 2081, पर्यटन विधेयक 2081 र चलचित्र विधेयक 2081 सम्बन्धी राष्ट्रिय सभाबाट प्राप्त सन्देशहरू सभामा प्रस्तुत भएका छन्। मिति 2082 चैत्र 23 गते बसेको बैठकले प्रतिनिधि सभा नियमावली 2079को नियम 13 बमोजिम प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा 21 जना माननीय सदस्यहरूको नाम मनोनयन गर्यो। साथै सोही दिन माननीय कविन्द्र बुर्लाकोटी प्रस्तावक र माननीय सीता थपलिया, माननीय गणेश सिंह ठगुन्ना, माननीय युवराज दुलाल, माननीय ध्रुवराज राई, माननीय भरत गिरी र माननीय पुष्पा कुमारी चौधरी समर्थक भई 15 सदस्यीय प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरियोस् भनी राख्नुभएको प्रस्तावलाई सभाले सर्वसम्मतिबाट स्वीकृत गर्यो। सभाको मिति 2082 चैत्र 27 गतेको बैठकमा भएको प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचनमा माननीय सदस्य सरस्वती लामा र माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने दुईवटा प्रस्तावमध्ये यस सभाका माननीय रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 229 मत परी प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित भयो। यस अधिवेशनमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सातौँ वार्षिक प्रतिवेदन 2082 पेश भयो। मिति 2082 चैत्र 27 गते सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080को नियम 25 र 28 बमोजिम संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति गठन गर्ने कार्य सम्पन्न भयो। साथै प्रतिनिधि सभा नियमावली 2079को नियम 175 बमोजिम प्रतिनिधि सभा अन्तर्गतका विभिन्न 10वटा विषयगत समितिहरू गठन गर्ने कार्य सम्पन्न भयो। सभाबाट यस अवधिमा संविधान सभा एवं पूर्व सदस्यहरू ऋषिकेश गौतम, मोहम्मद आफ्ताब आलम, कृष्ण कुमारी श्रेष्ठ, आमोद प्रसाद उपाध्याय, होमनाथ दाहाल, बलदेव बोहरा र रामचन्द्र भट्टराईको निधनमा शोक प्रस्तावहरू पारित भयो। यस अधिवेशनमा विभिन्न माननीय सदस्यहरूले शून्य समय, विशेष र आकस्मिक समय माग गरी समसामयिक विषयहरूमा सरकारको ध्यानाकर्षण गराउनुभयो।